हेलो, गुड मर्निङ, नमस्कार। आज विश्वकर्मा पुजा। विश्वकर्मा पूजाको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। हजुरहरूको यात्रा सुखद रहोस्, हजुरहरूको मनमा अमन चयन कायम होस्, जीवन चाहिँ खुसीले भरिपूर्ण होस्, समृद्धि कायम होस् भन्न चाहन्छु। आज चाहिँ यो दिन विशेष गरी हात हतियार, औजार, मेसिनरी चिजहरूको र यातायातका साधनहरूको पनि पूजा गरिने हुँदा आज म पनि यो पूजा गर्ने तयारी गर्दैछु। यो विश्वकर्मा पूजा भनेपछि चाहिँ एकदम रमाइलो लाग्ने कि मलाई पहिल्यैदेखि, किन भन्दाखेरि हामी सानोमा स्कुल पढेर फर्किने बेलामा चाहिँ बाटोभरि त्यो विश्वकर्मा पूजा भइराखेको हुन्थ्यो। अनिखेरि हामी चाहिँ त्यहाँ जान्थ्यौँ, प्रसाद मिठाईहरू दिनुहुन्थ्यो होइन, लड्डुहरू, विशेष गरी लड्डु बुनिया आजको दिनमा, त्यो भएर रमाइलो लाग्थ्यो त्यो बेलामा। भनेदेखि चाहिँ यो चाहिँ हाम्रो यात्रालाई चाहिँ सरल, सुखद र सुरक्षित बनाउनको लागि भगवान्को आराधना गरेर मनाइने रहेछ। त्यो भएर पनि धेरै रमाइलो लाग्छ मलाई। आज चाहिँ म पहिलोपटक विश्वविद्यालयमा विश्वकर्मा पूजा मनाउन जाँदैछु, त्यो तयारी गर्दैछु। हजुरहरूलाई पनि म त्यो विश्वविद्यालयमा कसरी मनाइँदो रहेछ विश्वकर्मा पूजा त्यो देखाउन चाहन्छु। किन भन्दाखेरि धर्म, संस्कृति, संस्कार भन्ने कुरा कलासँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यही भएर पनि म हजुरहरूलाई त्यसमा चाहिँ सहभागी गराउन चाहन्छु, त्यहाँको बारेमा चाहिँ जानकारी दिन चाहन्छु। हामी अब चाहिँ विश्वविद्यालय जाने तयारी गर्दैछु। म हजुरहरूलाई पनि लिएर जान्छौँ। म चाहिँ विश्वविद्यालय आइपुगेँ। हाम्रो चाहिँ यो विश्वविद्यालयको प्रशासनिक भवन अगाडि यसरी गाडी, स्कुटर, बाइकहरू राखेर पूजा गर्ने काम भइरहेछ। अब म पनि त्यही लाइनमा लगेर राख्छु। हाम्रो विश्वविद्यालय वरिपरिको इन्भाइरोमेन्ट यस्तो छ, हेर्नुहोला, राम्रो छ। अब चाहिँ हामी विश्वकर्मा पूजा गर्न जान्छ। विश्वकर्मा बाबा की जय। मिना बहिनीले चाहिँ मेरो स्कुटी यस्तो राम्रोसँग पखालिदिनु भयो, मलाई हातभरि स्कुटीमा लाउने कुरा पनि दिनुभएको छ। अब स्कुटी चाहिँ उता लगेर पूजा गर्न लैजानु भएको छ मिना बहिनीले। म स्कुटी भएको ठाउँतिर जाँदैछु है। यो चाहिँ हाम्रो बाटो छ। अब म उ त्यो अगाडिपट्टि पुग्छु, मिना बहिनीले स्कुटी त्यहीँ ल्याउनुहुन्छ र पूजा गर्नुहुन्छ। म थोरै ढिला भएछु, बाहुन चाहिँ यो गाडीहरूको पूजा गरेर गइसक्नु भएछ। भिसी सरको गाडी पनि भर्खर आयो कि जस्तो देखिन्छ, के हो थाहा छैन। आउनुभयो भने मेरो पनि होला, नभए जो हुनुहुन्छ उसैले पूजा गर्ने, जसको मन सफा छ त्यही बाहुन, होइन त? सत्य मिस, तपाईँको यो पहिलो अनुभव हो विश्वविद्यालयमा यसरी विश्वकर्मा पूजाको अनुभव लिनुभएको हो?
जय विश्वकर्मा बाबा।
कस्तो लागिरहेछ?
यो जसले
रमाइलो लागिरहेछ, तर बाहुनले हतार गरेर जानुभयो कि।
है? अब अर्को पटक चाहिँ बाहुनलाई राखिरहनु। मिना बहिनी, त्यो नाटक नपार्नु त।
चुप लाग्नु भने होइन, चुप लाग्नु भने चुप लाग्नु पर्ने त।
सुन्नु न, तपाईँले यो विश्वविद्यालयमा यो कति हो अनुभव हो भन्नु त, यसरी आएर विश्वकर्मा पूजा गर्नुभएको?
म त फर्स्ट नै यहाँ विश्वविद्यालयमा प्रवेश गरेको त धेरै भयो, तर यसरी आफ्नो साधन ल्याएर पूजा गरेको चाहिँ पहिलोचोटि हो।
हजुर, पहिलोचोटि हो।
त्यो जुठो अनुकूल नमिलेर पनि होला, यसचोटि चाहिँ भएर आफै आएर मजाले 2 3 4वटा बाइकलाई पूजा गरेर हजुरहरूलाई सानो हेल्प गरे मात्रै हो।
पूजा गरेर। मिना बहिनी, आज हाम्रो बाहुन पनि हुनुभएको छ है, मेरो बाहुन पनि हुनुभएको छ, मेरो स्कुटीको पूजा गरिदिनु भएको छ।
मलाई पैसा दिनुभएको छ है उहाँले।
Thank you so much. मैले दक्षिणा दिएको छु, थोरै दिएको छु, नदेखाउनु।
उहाँले चाहिँ मलाई मैले स्कुटी पूजा गरेको बाहुन भनेर टिका लाएर दिनुभएको छ है गाइजो।
हस्।
हेलो म्याम, नमस्कार।
नमस्कार मिना बहिनी, एकदम सन्चै।
सन्चै हुनुहुन्छ म्याम? आज हजुर कहाँ आउनुभएको म्याम?
म आज विश्वविद्यालयमा आएको, हाम्रो प्रशासनिक भवनमा आज चाहिँ सबैजनाको यसरी बाइक, स्कुटी, गाडीहरू पूजा गर्ने चलन त पहिल्यैदेखि रहेछ, तर यो चाहिँ मेरो पहिलो अनुभव हो।
हजुर, आज के हो म्याम?
आज विश्वकर्मा पूजा। आज विश्वकर्मा पूजाको दिनमा चाहिँ यातायातका साधनहरू अनि यो के पाट पूर्जा, गाडीहरू अथवा त्यो के इन्जिनका कामहरू अथवा इन्जिनका जे जे काम गरिन्छ तिनीहरूको चाहिँ पूजा गर्ने दिन हो आज। आफ्नो साधन जुन चाहिँ चलाइरहन्छ, प्रयोग गरिरहन्छ।
म्याम हजुर घरमा हजुरको स्कुटी पूजा नगरेर यहाँ किन आउनुभयो?
हजुर, घरमा पनि गर्न सक्थेँ म, तर मलाई आज चाहिँ विश्वविद्यालयको अनुभव लिन मन लागेर म चाहिँ विश्वविद्यालयमा आएँ। मिना बहिनीले मलाई एक बिहान फोन पनि गर्नुभयो आउनु भनेर। हिजोदेखि सल्लाह पनि थियो, पानी पऱ्यो भएर म जाउँ कि नजाउँ भइरहेको थिएँ। अनि मिना बहिनीले बोलाएपछि म आएँ।
कस्तो घरमा गर्दा रमाइलो छ भयो कि यहाँ?
घरमा गर्दाखेरि बच्चा बच्चीसँग गरिन्थ्यो भने यहाँ चाहिँ अब अलि धेरैजनासँग गर्दा यहाँ छुट्टै अनुभव, उनीहरूसँग गर्दा पनि रमाइलो चाहिँ हुन्छ, दुवै राम्रो हो।
हो, अनि कस्तो लागिरहेको छ त हजुरलाई?
एकदम रमाइलो लागिरहेको छ।
हो,
अब करिब करिब हाम्रो पूजाआजा पनि सक्यो, अब फेरि घर जाने तयारी।
हजुर, ह्याप्पी हुनुहुन्छ नि?
एकदमै धेरै
हो, ल हजुरलाई विश्वकर्मा बाबाले सधैँ हजुरको साधनलाई रक्षा गरून् होइन? सब हजुरलाई मात्रै भएन कि हामी सबैलाई गरून्। हामी विश्वभरिको विश्वकर्मा यो फलामलाई पूजा गर्ने दिन भन्छ आज।
सबैलाई, विश्वभरि बस्ने सबैलाई विश्वकर्मा बाबाको
यो हामी फलाम डोड्याएर हिँड,
चाहिँ आशीर्वाद हाम्रो शिरमाथि रहिरहोस्।
आशीर्वाद हामीलाई सदा लागिरहोस् र हाम्रो साधनले हामीलाई कहिल्यै पनि ठेस नलगाओस्, यही कामना गर्दै हाम्रो सिन्धु म्यामसँग आज, सिन्धु म्याम चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ आज। खै
म एकदम ह्याप्पी छु।
ल हस्, धन्यवाद सबैजनाले। सबैजनाले आफ्नो साधनलाई घरमा बसेर अथवा आफ्नो कार्यकक्षमा गएर मजाले पूजाआजा गर्न सक्नुहुन्छ।
पूजा पनि गरेँ।
सबैलाई विश्वकर्मा बाबाको शुभकामना।
म चाहिँ विश्वविद्यालयमा गएर स्कुटीको पूजा गरेँ, विश्वकर्मा बाबाको पूजा गरेँ। अनि त्यसपछि सबैजनाले सँगै पूजा गर्दा धेरै रमाइलो भयो। विश्वकर्मा बाबाको आशीर्वाद हाम्रो शिरमाथि रहिरहोस्, हाम्रो सबैको यात्रा सुखद रहोस्, सरल रहोस्, सहज रहोस् भन्दै आजलाई यति नै।